हे गाइस what's up, के छ मेरो युट्युब फ्यामिली? म आइसकेको छु त एउटा अर्को न्यू भिडियो ल्याएर। अनि गाइस आज हामी गइरहेका छौँ भान्जाको ससुराली। भान्जाले चाहिँ कहाँ ससुराली बनायो कि त्यही पनि मलाई नसोधेर गाइस होइन। एकचोटि भान्जालाई यो प्रश्न गर्नुपर्ने हुन्छ हामीले, तिमीले ससुराली कहाँ बनायो? यसो
म त ससुराली नै बनाएको छैन त,
अहिले भर्खर मलाई किन ससुराली जाउँ भनेर साइकल उठाएर गाइस होइन, किन
घुम्न त भने
अनि घुम्न गएर अब आफ्नो ससुरालीमा लगिरहेछन् गाइस होइन। अब कहाँ हो ससुराली त्यो त हजुरहरूलाई भिडियोमै थाहा हुन्छ। अनि गाइस हाम्रो भान्जाको तपाईँहरूले कपाल पनि देखिराख्नु भएको होला होइन, पुरै पहेँलो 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 भन्छ कि के पहेँलो भन्छ, पराल टाइपको होइन।
अब स्कुल पढ्ने
यसो मामाको पनि यसो कतै ससुराली बनाइदिउँ भन्ने सोच्नु छैन,
कहाँ बनाउने हो?
यसो मामालाई पनि कतै खोजिदिउँ भन्ने,
ससुराली बनाउने ठाउँ गयो त पहाड।
यसो मामालाई पनि यसो 500-1000 रुपियाँ दिइदिउँ खर्च पानी पकेट पानी। तिमी सोच्दैनौ क्या तर होइन गाइस, आफ्नै लागि मात्रै सोच्ने क्या यार भान्जा भने। यस्तो भने आफ्नो गल्तीमा अहिले त 5000 भन्दा कम रुपियाँ छँदै छैन गाइस, छाम्यो भने अहिले भेटिन्छ क्या। तर चेक चेक भान्जाको ससुराली एउटा घर बन्दैछ क्या यहाँनिर।
यत्र भने स्कुल बन्दैछ।
यो को स्कुल हो यहाँ?
आफ्नो ठाउँ गाउँ भएर नि थाहा नपाउने त।
Oh my god, my god guys, मैले के सोचेको भनेपछि होइन यो भान्जाको ससुराली नै होला जस्तो लाग्थ्यो, तर होइन रहेछ गाइस यार। मैले त्यस्तै सोचेर मेरो कस्तो सोच रहेछ भन्दाखेरि नि,
I love you.
Oh my God, तिमीले यसरी त आफ्नो जिएफलाई प्रपोज गरेनौ होला कहिले पनि होइन। तर जनतालाई पहिलो नम्बरमा प्रपोज हानिदियो किन? मनपर्छ नि त जनताहरू होइन। सबै मान्छे पढिरहेछन्, तिमी कता?
यता
यता। अनि गाइस भान्जा त अब पढाइमा यस्तो ट्यालेन्ट मान्छे हो क्या, त्यही भएर स्कुल गयो तेल लाउन अरे। अनि त्यही त हो नि, भोलि आउँछौ कि नै स्कुल?
भोलि त शनिबार हुन्छ।
ए भोलि शनिबार हो, त्यसै शनिबार हिजो भर्खर गयो आज शनिबार भन्छ छ्या।
हिजो भर्खर त
त्यही हो गाइस। ल अब यहाँबाट निस्किनै पर्छ जस्तो लागिरहेछ। हावा त अहिले अघिभन्दा डबल टाइट भइसक्यो क्या। म बसेपछि के थाहा फुट्छ भन्ने लागिरहेछ क्या मलाई। फुटेपछि फेरि पैसा छैन खल्तीमा, अब भान्जाको ससुरालीलाई यसो ससुराबाउ लु बनाइदिइहालौँ त साइकल भनेपछि खोइ बनाउलान् जस्तो लागेन, किनभने ससुराबाउ नै भिखारी छन् क्या होइन। अस्ति तिमीलाई मासु खिलाए खिलाएनन्, हेर्नु न गाइस होइन।
नै त
अब यस्ता ससुरा बाउलाई त अब ब्रेकअप दिँदा नै राम्रो हो जस्तो लाग्छ। तिमीलाई लाग्दैन यसो ससुरा बाउलाई म
केटी भए मेरो पाउँदिनँ
नै ससुरा बाउलाई ब्रेकअप क्या, अर्को ससुरा बाउ बनाउँछु भन्नुपर्छ नि, अर्को बनाउँछु त चाहिन्न मलाई भन्नुपर्छ नि, त्यस्तो हो क्या। ल ठिक छ गाइस, अब तिम्रो ससुरालीमा यसो खानेपिने केही छ कि?
दारो
मलाई भोक पनि लागिरहेको छ क्या गाइस। हुन त यति सानोमा त बिहे गर्नुहुन्न भन्ने सुनिरहेको थिएँ, तर भान्जाले बिहे गरेर ठुलो अपराध गरे जस्तो छ क्या गाइस होइन। पुलिस केस हानिदिनुपर्छ जस्तो लागिरहेछ, तर मैले पनि मासु खान पाएकै छु, त्यही भएर नगर्ने केस। अलि बाठो त हुनु पर्यो नि गाइस होइन। मासु नखिलाएपछि त म केस हानिदिन्थेँ फेरि मासु खिलाएर मात्रै। साथीको यहाँ बैर थियो, तर बैरको रुखै काटिदिएर रहेछ त यार। अरू त कहीँ छैन गाइस बैरको रुख होइन। बसिदिउँ फेरि लम्की जानुपर्ने छ नि फेरि हामीले।
बसाउनु कहाँदेखि
आमा फुट्ने त होइन कतै, बिस्तारै माटो नै फुटिदिएपछि खतम। भन्दा भन्दै अलि हावा निकालिदिउँ जस्तो छ यार भान्जा, निकालिदिउँ निकालिदिउँ। गाइस हामी ठाउँ यति पैसा छैन कि हामी टुपलाई पनि एक्सचेन्ज गर्न सकौँ क्या। यो साइकललाई 4 महिना चलाउनु पर्नेछ, हामी ठाउँ 500 रुपियाँ पनि छैन क्या। त्यही भएर यो साइकलको हावा अलिकति चेन्ज हानिदिउँ होइन, अलिकति चेन्ज हानिदिउँ होइन, ताकि फुल भइगयो क्या हावा। अघि सोलो थियो अलि, खै भन्छ हस्सै निस्किन्छ सबै। हावा सोचे भन्दा बढी गएको क्या यार अहिले त। ओ my God कति टाइट भयो त यार, अझै पनि टाइटै छ त यो त।
गाइस हावा गइरहेको छैन त। ओ my God, पुरै गइदिएपछि त भन्छ फेरि जाने त होला हावाले। ओ my God, oh my God,
म बस यत्तिको छ।
हावा त बहुत छ नि यार। तर गाइस हावा गइरहेछ है त, अहिले त कमै भएको क्या हो। ठिकै छ गाइस होइन। अब यति हावा चाहिँ हामीलाई चाहिन्छ गाइस होइन, किनकि आज हामी पुग्नेवाला छौँ टाढा टाढा। अहिले हजुरहरूलाई भन्छु कहाँ कहाँ पुग्छौँ हामी होइन। सो साथीहरू आज हामी पुग्नेवाला छौँ 3-4वटा ठाउँ के, जहाँ चाहिँ हाम्रो भिड लाग्छ नि, हामीले चाहिँ त्यहाँ प्र्याङ्क गर्नेवाला छौँ। प्र्याङ्क मतलब यस्तो रियाक्सन टाइपको भिडियो क्या। अब मैले अब भिडियोलाई इम्प्रुभ गर्ने हाम्रो पालो आइसकेको छ गाइस होइन। भलै क्वालिटीमा इम्प्रुभ नआउला तर भिडियोमा चाहिँ इम्प्रुभ आउँछ गाइस होइन। अब किन आउँछ भनेपछि अब चाहिँ हामीले छिटोभन्दा छिटो यस्तो बवाल बवाल कन्टेन्ट ल्याउने हाम्रो अर्को प्लान छ होइन। यो चाहिँ जस्ट भ्लग रहेको छ। बजिसक्यो र ठ्याक्कै यो नहरमै पुगिसक्यौँ हामी। नहर चाहिँ फेरि हाम्रो गाउँमै छ नि त गाइस, अनि यो देखिरहन्छ गाइस होइन। नत्र मेरो हजुरहरूलाई यसो यो नहर देखाउँ भन्ने मेरो इन्ट्रेस्ट हुँदैन कि गाइस होइन। तर यसो देखिने बित्तिकै त अब देखाइहाल्नुपर्छ नि त, किनभने गाउँकै नहर हो नि त गाइस होइन। अब हामी त अब प्रायः जस्तो यहीँ नुहाउन आउँछौँ नि त। भलै अब यस्तो हो नि त, नहरको अब नुहाएको भिडियो हाल्दिनँ किनभने प्राइभेसी हुन्छ नि त, त्यही भएर नहालेको गाइस होइन। तर हजुरहरूले कमेन्ट गरेपछि मैले हालिदिइहाल्छु गाइस होइन। अनि नहर चाहिँ अलिक गहिरो छ, तर त्यहाँबाट त सिन दामी देखिने रहेछ त यार भान्जा। मैले आजसम्म हेरेको थिएन भने ऊ पारीको त्यो डाँडाको सिनहरू। अहिले त घाम लागिरहेको छ होइन, त्यही भएर खासै देखिरहेको छैन। अनि गाइस आज हामी सिटीमा पुग्नेवाला छौँ। अब कुन सिटी हो भनेपछि त्यो त हजुरहरूलाई भिडियोमै थाहा हुन्छ, तर यो भिडियो कति लामो भयो एक सेकेन्ड हेर्नुपर्छ। तर मसँग यति डाटा हुन्न नि त गाइस होइन, म भिडियो अपलोड गर्नै पाउन्न क्या। कति धेरै दिन खोज्यो यार भान्जाले पनि ल। गाइस अब चाहिँ हामी यहाँबाट निस्किरहेको छौँ होइन। आज फर्स्ट टाइम यतातिर घुम्न आइएको थियो, तर मजा भयो। भान्जा जे होस् यस्तो 2 नम्बर काम गर्नमा एक्सपर्ट छ नि त, त्यही भएर आएको, नत्र म आउने थिएन गाइस होइन।